Guys, how to use Gorkha Boost, यो भिडियोमा तपाईँहरूलाई स्वागत छ। गोर्खा बुस्टको नयाँ अपडेट आइसकेको छ र तपाईँहरूले एकदम सस्तोमा र फ्री सर्भिसहरू पनि पाउन सक्नुहुन्छ। अहिले एकदम फ्री सर्भिसहरू पनि छ। र सुरुमा चाहिँ तपाईँहरूले हाम्रो डिस्क्रिप्सन वा GORKHA Gorkha BOOST boost.com भनेर चाहिँ पुरै युआरएल हाल्नुपर्ने हुन्छ, डिस्क्रिप्सनमा लिङ्क छ। अनि त्यस पछाडि तपाईँहरूले यो तिनवटा डटमा क्लिक गर्दा पनि भयो, नत्र यहाँ आएपछि तपाईँले साइन अप गर्नुपर्ने हुन्छ सुरुमा चाहिँ। र साइन अप गरेपछि यहाँ तपाईँले नाम हाल्नुपर्ने हुन्छ, यहाँ लास्ट नेम तपाईँको थर, यहाँ युजर नेम, अब जस्तै तपाईँको नाम सबिन 22 सबिन 40 हो जस्तो हाल्न सक्नुहुन्छ, जिमेल, अनि यहाँ नेपाली फोन नम्बर नेपाली, वाट्सएपमा भएको हाल्नु होला। अनि पासवर्ड तल अनि I confirm and agree भनेर चाहिँ यो ट्याक्क साइन अप गर्नु होला। म गर्दिनँ किनभने मेरो एकाउन्ट छ। र म यस पछाडि यहाँ लगइनमा थिच्छु, तपाईँहरूको पनि लगइन आउन सक्छ डाइरेक्ट। अनि यहाँ तपाईँले आइडी पासवर्ड हाल्नुपर्ने हुन्छ। यहाँ रिमेम्बर मी गर्नुभयो भने चाहिँ अर्कोचोटिदेखि पासवर्ड नमाग्न सक्छ, त्यही भएर यस्तो भयो। ल अब यहाँ म लगइनमा थिच्थेँ। अब त्यस पछाडि तपाईँहरूले यस्तोमा आउनु पनि सक्नुहुन्छ, नत्र तपाईँहरूले यस्तो युजर फेसमा पनि आउन सक्नुहुन्छ। फेरि त्यसमा आउनु भने चाहिँ यहाँ होमको अप्सन आएको हुन्छ, यहाँ होममा थिच्नु होला, नत्र यहाँ डाइरेक्ट डेस्कटपमा आयो भने झन् रमाइलो। अनि त्यस पछाडि तपाईँहरूले यहाँबाट चाहिँ तपाईँले सबै चिज यो मेन्यु तिनवटा लाइनमा थिचेर चाहिँ यहाँबाट तपाईँले सबै चिज हेर्न सक्नुहुन्छ। अर्डरमा गएर अर्डर गर्नु छ भने चाहिँ अर्डरमा गएर न्यू अर्डर थिच्नुपर्ने हुन्छ। अब मेरोमा ब्यालेन्स 100 रुपिस छ, तपाईँले सुरुमा चाहिँ ब्यालेन्स एड गर्नुपर्ने हुन्छ। ब्यालेन्स एड गर्ने चाहिँ कसो गर्ने भने म तपाईँलाई भनिदिन्छु। यहाँ एड फन्डमा जानु, एड फन्डमा गएपछि यहाँ तपाईँहरूले सबै पेमेन्ट गर्ने खल्ती, ई सेवा, आइएमपीबाट जेबाट पनि गर्दा हुन्छ, सेम प्रोसेस हो। म यहाँ ई सेवाबाट गर्छु। जस्तै यहाँ मैले पेमा थिचेँ, अब तपाईँलाई कति एमाउन्ट चाहिएको, यहाँ मिनिमम चाहिँ 100 रुपिसदेखि माथि जति गर्दा पनि भयो, चार्ज लाग्दैन भनेको छ। अब मैले 100 रुपियाँ एड गर्न खोजेँ, अब यहाँ चेक गरिदिन्छु, अनि त्यसपछि पे now गरिदिन्छु। अब यो सुरुमा चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ, how to add fund भनेर ई सेवाबाट भन्ने छ। यहाँ चाहिँ तपाईँले सुरुमा चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँले युआर के अरे पेमेन्ट गर्दाखेरि रिमार्कमा चाहिँ कहिले पनि तपाईँ केही पनि त्यो युएसडी फलोवर्स केही पनि लेख्नु हुँदैन, नत्र तपाईँको पेमेन्ट क्यान्सल हुनसक्छ। तपाईँले चाहिँ तपाईँको वेबसाइटमा भएको युजर नेम दिनु, त्यसो गर्दा झन् सजिलो हुन्छ हामीलाई भेरिफाई गर्न। सुरुमा चाहिँ तपाईँले यो ई सेवा आइडी कपी गर्नु, यहाँबाट म कपी गर्छु। अब यसरी नै ई सेवा आइडी कपी गरेर उहाँ ई सेवामा गएर पेमेन्ट गर्नु। यो उज्जवल बास्कोटाको नामबाट छ, खल्ती र आइएमपीको अर्कै नाम हुनसक्छ। र त्यस पछाडि तपाईँले यहाँ पेमेन्ट गरेको स्क्रिनसट यहाँ चुज फाइलमा गएर तपाईँले पेमेन्ट गरेको स्क्रिनसट यहाँ सेन्ड गरिदिनु होला। तपाईँको यस्तो आउन सक्छ, कन्फर्म नाउमा थिचिदिनु, तपाईँको पेमेन्ट आधी घन्टाभित्रमा एड हुन्छ र हामी भेरिफाई गरेर तपाईँको ब्यालेन्स एड गरिदिने हुन्छौँ। तपाईँले त्यसको स्ट्याटस पनि यहाँबाट हेर्न सक्नुहुन्छ, पेमेन्टको स्ट्याटस। यहाँ लास्ट ट्रान्जेक्सन भनेको छ। अब ट्रान्जेक्सन डिटेल पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। यी ट्रान्जेक्सन छ, यहाँ हाम्रो एउटा सक्सेसफुल्ली एड भइसकेको छैन र यी हाम्रो 200 रुपियाँ ट्रान्जेक्सन एड भइसकेको छ। त्यस पछाडि सक्सेसफुल्ली हामी फेरि यहाँ अर्डर गर्नलाई चाहिँ हामी यहाँ जानुपर्ने हुन्छ, थ्री डटमा अर्डर, न्यू अर्डर, यहाँ न्यू अर्डरमा गयौँ हामी। त्यस पछाडि यहाँ सुरुमा चाहिँ तपाईँहरूले यहाँ तलको हेर्नु होला, यहाँ चाहिँ तपाईँहरूको प्राइसहरू देखाउँछ कुन सर्भिस लिनु। सुरुमा तपाईँले यहाँ गर्नु। अब यो म टिकटक अपडेट सर्भिस लिन्छु जुन चाहिँ काम गरिरहेछ, यहाँ थिच्छु। सुरुमा चाहिँ तपाईँले अनि यो सर्भिसमा चुज गर्नुपर्ने हुन्छ। माथिको सर्भिस भनेको अलिक सस्तो हुन्छ, तल तलको भनेको महँगो हुन्छ। हेर्नु है त, अब यो सर्भिस भनेको अलिक सस्तो हुन्छ, यी तपाईँको 1 रुपियाँ पनि परेको छैन। अब तलको सर्भिस भनेको अलिक महँगो हुन्छ, 1 केलाई झन्डै 1200 पर्ने हुन्छ। त्यही भएर सुरुको सर्भिस तपाईँहरूले चुज गर्नुहुन्छ। अनि यो नन ड्रप भनेको पनि म तपाईँलाई बुझाइदिन्छु अलिक दिन पछाडि। अब म चाहिँ लाइक हाल्छु, लाइकलाई चाहिँ कति पर्ने रहेछ भने 36 रुपियाँ मात्र पर्ने रहेछ, अहिले डिस्काउन्ट चलिरहेछ, 36 रुपियाँ पर्ने रहेछ 1000लाई। र म चाहिँ यहाँ लिङ्क हाल्छु। अब म कुन हाल्ने, म तपाईँलाई टिकटकबाट लिएर आउँछु अनि यहाँ हाल्छु, तपाईँहरू पनि त्यसरी नै हाल्नु लिङ्क अनि यहाँ क्वान्टिटी हाल्नु होला। अब यहाँ म लिङ्क हालिदिन्छु अनि यहाँ म भनेको 250 हालिदिन्छु। लु 9 रुपियाँ मात्र पर्ने रहेछ, 250 यस। अनि यो चाहिँ थिच्न नबिर्सिनु होला, yes I confirm this order नथिच्न बिर्सिनु होला। प्लेस अर्डर गरिदिन्छु र हाम्रो अर्डर चाहिँ सक्सेसफुल्ली कम्प्लिट भइसकेको छ र हाम्रो ब्यालेन्स पनि काटिसकेको छ होला। एकचोटि ब्याक गरेर म हेर्छु। हाम्रो ब्यालेन्स पनि काटिसकेको छ, हाम्रो 200 रुपियाँ थियो, अहिले 190 रुपिस मात्र छ। र हाम्रो अर्डर चाहिँ 15 मिनटभित्रमा कम्प्लिट हुन्छ लगभग। टिकटकबाट हेरौँ, किन टिकटकबाट लाइकहरू आएको हेर्नु मजा आउँछ। मैले टिकटक खोल्दैछु, टिकटक मलाई जहाँसम्म लाग्छ फलोवर्सहरू आउनु सुरु गर्छ।
हेलो नमस्ते मेरो बाइक चाहिँ पोखराको केटिएम सोरुममा रहेछ होइन, बाइक नै छ। अब त्यो भाइले चाहिँ मलाई
ए गाइस लाइक आउन थालिसकेको एकछिनमै, धेरै कति पनि भएको छैन, तर अलिकति राम्रो क्वालिटीको आएन, तर तपाईँहरूले पनि गाइस, हाम्रो लाइक बढ्न थालिसकेको छ र अब लाइक बढ्न थालिसक्यो। गाइस, हाम्रो चाहिँ हेर्न सक्नुहुन्छ है, लाइकहरू बढ्न एकदम छिटो थालिसक्यो, लाइक बढ्न थालिसक्यो। तपाईँहरूको मेसेज पनि आउँछ अर्डर गरेको तपाईँको यसरी, यो order has been confirm, ID, order ID यस्तो यस्तो, सर्भिस यस्तो यस्तो भनेर सबै मेल आउँछ तपाईँकोमा। एकदम राम्रो अपडेट आएको छ अनि एकदम छिटो हुन्छ। तपाईँले यसरी कम्प्लिट हुन्छ तपाईँको अर्डर। तपाईँहरू एकदम।